वडागत योजनाहरूमा वडागत रूपमा विनियोजन भएका योजनाहरूको जम्मा सङ्ख्या 267 वटा रहेकोमा हालसम्म सम्झौता भएका आयोजना तथा कार्यक्रमहरू 234 वटा, कार्य सम्पन्न भएका आयोजना तथा कार्यक्रमहरू 139 वटा, कार्य सम्पन्न भई भुक्तानी भएका आयोजना सङ्ख्या 129 वटा, कार्यान्वयन भइरहेका आयोजना सङ्ख्या 35 वटा र सम्झौता हुन बाँकी अहिलेसम्म पनि सम्झौता नभएका 33 वटा रहेका छन् वडाको रूपमा। त्यस्तै गाउँपालिका स्तरीय कार्यक्रम तथा आयोजनाहरूको विवरण। गाउँपालिका स्तरीय आयोजनाहरूको सङ्ख्या 42 वटा रहेकोमा हालसम्म सम्झौता भएका आयोजना तथा कार्यक्रमको सङ्ख्या 33 वटा रहेको छ। 33 वटा मध्येमा कार्य सम्पन्न भएका आयोजना तथा कार्यक्रमको सङ्ख्यामा 19 वटा, कार्य सम्पन्न भई भुक्तानी भएका आयोजना सङ्ख्या 12 वटा, भुक्तानी हुने बाँकी आयोजनाको सङ्ख्या 7 वटा, कार्यान्वयन भइरहेका आयोजनाको सङ्ख्या 14 वटा र सम्झौता हुन बाँकी आयोजनाको सङ्ख्या 9 वटा रहेको छ। यसैबीच हामी माझ खाँडादेवी गाउँपालिका वडा नम्बर 1 का वडा सचिव आउनुभएको छ। वडा नम्बर 1 का वडा सचिवलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपभोक्ता समिति पश्चात ठेक्का मार्फत गाउँपालिकाले 10 वटा आयोजना सञ्चालन गरेकोमा 5 वटाको कार्य सम्पन्न भइसकेको छ, 4 वटा ठेक्काको कार्यान्वयनको क्रममा रहेको र 1 ठेक्का चाहिँ सम्झौता हुन बाँकी रहेको छ। त्यस्तै यहाँको सामतेलिङ गुम्बाको निर्माण कार्य अगाडि बढाउनको लागि संस्कृति पर्यटन मन्त्रालयमा रकम माग गरिएको छ। अघि प्रश्न पनि उठेको थियो 15 शय्या अस्पतालको निर्माणको सम्बन्धमा। 15 शय्याको अस्पताल निर्माण अलपत्र परेको हुँदा सम्बन्धित निर्माण व्यवसायीलाई कालो सूचीमा राखी यसको निर्माण कार्य अगाडि बढाउने प्रक्रिया अगाडि बढाइएको छ। त्यस पश्चात स्वास्थ्य शाखाको हालसम्मको सम्पादित कार्यहरू चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। गाउँपालिकाभित्र सुत्केरीहरूलाई निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएकोमा 22 जनाले अहिलेसम्म निःशुल्क एम्बुलेन्सको सुविधा दिनुभएको छ। अपाङ्गता भएका ख र ग वर्गका व्यक्तिहरू, दीर्घ रोगीहरूलाई प्रथम पटक बिमा शुल्क गाउँपालिकाले तिर्दिने योजना अनुरूप 24 जनाको बिमा गरिएको छ। निःशुल्क औषधि खरिद तथा ढुवानी कार्य सम्पन्न भएको छ। नसर्ने रोगको सचेतना तथा स्क्रिनिङ हामीले वडा नम्बर 4, 7 र 9 मा गरी 280 जनालाई सेवा दिएको छौँ भने 1500 भन्दा बढीजनालाई सचेतना गराएका छौँ। जर्मन नेपालको सहयोगमा वडा नम्बर 1, 5 र 8 मा स्वास्थ्य शिविर सञ्चालन गरी 2550 भन्दा बढी लाभग्राहीले स्वास्थ्य शिविरबाट सेवा लिनुभएको छ। स्वास्थ्य कार्यालयबाट वडा नम्बर 3, 4 र 7 मा स्वास्थ्य शिविर आयोजना गरेकोमा 600 भन्दा बढी लाभग्राहीले चाहिँ सेवा लिनुभएको छ। त्यस्तै नेपाल सरकारले 8वटा रोगका रोगीहरूलाई मासिक सुविधा प्रदान गर्ने योजना अनुरूप 48 जना सेवाग्राहीको 6 महिनाको मासिक 5000 दरको दरले उहाँहरूको सुविधा उहाँहरूको ब्याङ्क खाताबाट भुक्तानी गरिसकिएको छ। 8 जना स्वास्थ्यकर्मीलाई इम्प्लान्टको तालिम परिवार नियोजन सङ्घ काठमाडौँमा गरेर सबै वडामा रहेका स्वास्थ्य चौकीहरूबाट चाहिँ इम्प्लान्ट सेवा सुरु गरिएको छ। 105 जना स्वयंसेविकाहरूलाई पोसाक भत्ता र यातायात खर्च वितरण गरिएको छ। समग्रमा हाम्रो गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य चौकीहरूको न्यूनतम सेवा मापदण्डको स्तर 84% रहेको छ। गाउँपालिकामा स्वास्थ्य शाखाले अर्धवार्षिक र मासिक समीक्षा कार्यक्रम सञ्चालन गरिसकेको छ। 9 महिनादेखि 5 वर्षसम्मका 778 जना बालबालिकालाई दादुरा रुबेला खोप लगाइएको छ। वार्षिक भिटामिन ए कार्यक्रम 1871 जना, जुकाको औषधि वितरण 2882 जना, किशोरीलाई 26 हप्ता आइरन वितरण 1143 जना र बाल भिटा वितरण 643 जनालाई गरिएको छ। मातृ तथा नवशिशु कार्यक्रम आमा सुरक्षा कार्यक्रममा 62 जना चाहिँ संस्थागत रूपमा प्रसुति सेवा लिनुभएको छ भने 62 जनाको तेस्रो दिनको सुत्केरी जाँच र 23 जनाले गर्भपतन सेवा सुविधा लिनुभएको छ। आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाका लागि औषधि खरिद गरी निःशुल्क रूपमा वितरण भइरहेको छ। स्वास्थ्यतर्फको यति नै रहेको छ। अब शिक्षातर्फ 14वटा विद्यालयमा एमजिएमएल शिक्षण विधि मार्फत पढाइ भइरहेको छ। त्यसमध्ये 8वटा चाहिँ गाउँपालिकाकै आफ्नो स्रोतबाट चाहिँ सञ्चालन भइरहेको छ। डे बोर्डर्सको कार्यक्रमहरू सञ्चालन रहेको छ। विज्ञान प्रयोगशाला 2वटा विद्यालयमा र पुस्तकालय 3वटा विद्यालयमा चाहिँ सञ्चालन गरिएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गरिसकेको छ। विज्ञान प्रदर्शनी कार्यक्रम गाउँपालिकाले सम्पन्न गरेको छ। गाउँ शिक्षा योजना निर्माणाधीन प्रक्रियामा रहेको छ। स्थानीय पाठ्यक्रमको स्रोत सामग्री निर्माण अन्तिम मस्यौदाको छलफलको क्रममा रहेको छ। उत्कृष्ट विद्यार्थी, शिक्षक र विद्यालय पुरस्कार वितरण कार्यक्रम सम्पन्न भइसकेको छ। नमुना सांसद कार्यक्रम यही हलमा अस्ति 15 गते सम्पन्न भएको छ। कक्षा 5 र 8 को परीक्षा तथा घुम्ती परीक्षा सञ्चालन गर्ने कार्यक्रम बाँकी रहेको छ। प्रवाह बैठक 5वटा सञ्चालन गर्नुपर्नेमा जेठ 25 गतेको प्रवाह बैठक कार्यक्रम बाँकी रहेको छ। गाउँ शिक्षा अनुदानमा 7वटा शिक्षक नियुक्ति गरिएकोमा 6 जना चाहिँ हाल नियुक्त हुनुहुन्छ भने एउटा चाहिँ खाली रहेको छ। गाउँपालिकाले विद्यालयको शैक्षिक क्यालेन्डर तयार गरिसकेको छ। शिक्षकको क्षमता विकासको लागि आजबाट 3 दिनसम्म चाहिँ मन्टेसरी तालिम शिक्षा शाखाले सञ्चालन गरिरहेको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधितर्फ सञ्चार तथा सूचना प्रविधि गाउँपालिकाको अत्यन्तै महत्त्वपूर्ण उपक्षेत्र रहेको छ। यस अन्तर्गत पालिकामा हुने विभिन्न सञ्चार तथा सूचना प्रविधिमा प्राविधिक सहयोग पुर्याउँदै आएको छ। यस शाखाले गाउँपालिका, वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी साथै अन्य सार्वजनिक क्षेत्रमा आवश्यक पर्ने प्राविधिक सहयोग पनि पुर्याउँदै आएको छ। जस्तै हामीले ई हाजिरी जडान, इन्टरनेट जडान लगायतका कार्य गरेका छौँ। हालसम्म फाइबर इन्टरनेट सेवाबाट सरकारी कार्यालयहरू, सरकारी सामुदायिक विद्यालयहरू समेत गरी 75 स्थानमा इन्टरनेट सेवा पुर्याइएको छ। विद्यालय तथा वडा कार्यालयहरू तथा सार्वजनिक स्थलहरूमा केन्द्रीकृत सीसी क्यामेरा जडान कार्य गरिएको छ। खाँडादेवी मन्दिरमा फ्री वाइफाई जडान गर्ने कार्य सम्पन्न भइसकेको छ। अब प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ गाउँपालिकामा कुल सूचीकृत बेरोजगार 1322 जना मध्ये पुरुष 753 र महिला 569 जना मध्ये गाउँपालिकाले 70 जनालाई न्यूनतम 100 दिन बराबरको रोजगारीको ग्यारेन्टी गरेको छ। यस वर्ष 291 सूचीकृत बेरोजगारको आवेदन सङ्कलन गरिएको छ। श्रमको सम्मान राष्ट्रिय अभियान सञ्चालन भइरहेको छ। न्यायिक समितिबाट सम्पादन भएका कार्यहरूमा न्यायिक समितिमा हालसम्म 19वटा मुद्दाहरू दर्ता भएका छन्, जसमध्ये 12वटाको फरसेट भइसकेको छ, 6वटा प्रक्रियामा रहेको छ र एकवटा मुद्दालाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा पठाइएको छ। यो वर्ष न्यायिक समितिबाट सामुदायिक मेलमिलाप केन्द्रमा अन्तर्क्रिया तथा अनुगमन 9वटा वडामा सम्पन्न भएको छ। माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई स्थानीय तहमा न्यायिक समितिको भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता सम्पन्न भइसकेको छ। अब कृषि शाखाको प्रगति विवरण। खाद्यान्न बालीको उन्नत बिउ उपयोगमा अनुदान अन्तर्गत मकैको बिउ वितरण भइसकेको, धानको उन्नत बिउ वितरण 50% अनुदानमा वितरणको प्रक्रियामा रहेको, माटो परीक्षण घुम्ती शिविर कृषि शाखाले 9वटै वडामा सम्पन्न गरी 327वटा माटोको नमुना जाँच गरी नमुना अनुसारको परामर्श दिइएको, बिउ बिजन विषादी विविध कृषि सामग्री वितरण कार्यक्रममा धानमा लाग्ने पाले डडुवा रोगको लागि हेक्जानोलको विषादी वितरण गरिएको, हिउँदे तरकारी अन्तर्गत मुला, गाजर, रायो, पालुङ्गो, चम्सु र धनियाँ आदिको बिउ बिजन वितरण गरिएको, 50% अनुदानमा सुपर ग्रेन ब्याग माग सङ्कलन भइसकेको र जेठको तेस्रो हप्तामा वितरण गर्ने तयारीमा रहेको छ। गणेउरा खेतीलाई निरन्तरता र रैथाने बालीको पहिचान र डकुमेन्टेसन गर्ने कार्यक्रममा रैथाने बालीको पहिचान भइसकेको र त्यसको ब्यानर बनाउने कार्य चाहिँ बाँकी रहेको छ।
सामाजिक सुरक्षा भत्ता वितरणको अवस्थामा तेस्रो चौमासिकसम्मको सामाजिक सुरक्षा वितरण भत्ताको वितरण ब्याङ्क खाता मार्फत सबै लाभग्राहीहरूको खातामा पुगिसकेको छ। अब राजस्वको अवस्था, हालसम्म गाउँपालिकाले सङ्कलन गरेको राजस्वको अवस्था हजुरलाई सुनाउन गइरहेको छु। वडा नम्बर 1 राकाथुमले, यो चैत मसान्तसम्मको हो, वडा नम्बर 1 राकाथुमले 2,38,574 रुपियाँ 72 पैसा राजस्व सङ्कलन गरी ब्याङ्क दाखिला गरेको छ। वडा नम्बर 2ले 79,237 रुपियाँ राजस्व सङ्कलन गरी ब्याङ्क दाखिला गरेको छ। वडा नम्बर 3ले 2,23,670 रुपियाँ 9 पैसा राजस्व सङ्कलन गरेको छ। वडा नम्बर 4ले सबैभन्दा बढी 3,43,054 रुपियाँ 72 पैसा राजस्व सङ्कलन गरेको छ। वडा नम्बर 5ले 1,09,107 रुपियाँ राजस्व सङ्कलन गरेको छ। वडा नम्बर 6ले 2,69,048 रुपियाँ राजस्व सङ्कलन गरेको छ। वडा नम्बर 7ले 1,65,694 रुपियाँ राजस्व सङ्कलन गरेको छ। वडा नम्बर 8ले 31,515 रुपियाँ राजस्व सङ्कलन गरेको छ। वडा नम्बर 9ले 1,05,679 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सबै वडाहरूको जम्मा गरेर 15,34,064 रुपियाँ 53 पैसा राजस्व सङ्कलन भएको छ। पालिकाको राजस्व शाखाले 16,26,991 रुपियाँ 38 पैसा राजस्व सङ्कलन गरेको छ। वडा कार्यालय र पालिकाको गरेर जम्मा 31,61,055 रुपियाँ 90 पैसा राजस्व सङ्कलन भएको छ। दहत्तर बहत्तरबाट 89,43,704 रुपियाँ 88 पैसा राजस्व सङ्कलन भएको छ भने हालसम्म गाउँपालिकामा कुल जम्मा 1,21,04,760 रुपियाँ 80 पैसा राजस्व सङ्कलन भएको छ। सहकारीतर्फ खाँडादेवी गाउँपालिकाभित्र हालसम्म 55वटा सहकारी संस्था रहेकोमा 2वटा सहकारी संस्थाको नवीकरण भएको। नवीकरण हुने सहकारी संस्थाहरूमा जनमुखी उद्यमशील बचत तथा ऋण सहकारी संस्था र विलास कृषि सहकारी संस्था लिमिटेड रहेको छ। गाउँपालिकामा 439वटा उद्योगहरू दर्ता भएकोमा 25वटा नयाँ उद्योग तथा फर्महरू दर्ता भएका छन्। यस आबोमा हालसम्म भने 15वटा व्यावसायिक उद्योगहरूको नवीकरण गरिएको छ। महिला तथा बालबालिका शाखाबाट सम्पन्न भएका कार्यक्रमहरूको विवरणमा बालविवाह अन्तर्क्रियाका लागि समुदाय परिचालन कार्यक्रम सम्पन्न भइसकेको छ। बाबुआमाविहीन बालबालिकालाई संरक्षण कार्यक्रम अन्तर्गत 11 जना बाबुआमाविहीन बालबालिकाहरूलाई मासिक भत्ता स्वरूप दामासाहीले हुने रकम 1,20,000मा दामासाहीले हुने रकम उहाँहरूको ब्याङ्क खातामा जम्मा गरिसकिएको छ। सुत्केरीसँग उपाध्यक्ष भेटघाट कार्यक्रम अन्तर्गत 100 जना सुत्केरी महिलाहरूलाई अन्डा, घिउ, तेल, नुन, दाल वितरण कार्यक्रम सम्पन्न भइसकेको छ। महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न भइसकेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेर्पाद्वारा सञ्चालित कार्यक्रमहरूको विवरण। उद्यम विकासका लागि सामाजिक परिचालन, स्रोत सर्वेक्षण, अभिमुखीकरण, सहभागितामूलक ग्रामीण लेखाजोखा, समूह गठन तथा क्षमता अभिवृद्धि वडा नम्बर 5मा सञ्चालन गरिएको छ। उद्यमशीलता विकास तालिम वडा नम्बर 5मा सञ्चालन गरिएको छ भने प्राविधिक सिप विकास तालिम अन्तर्गत 15 जनालाई पिस्टल तथा मेटलका सामानहरू बनाउने तालिम र 10 जनालाई कुखुरा पालन सम्बन्धी सिप विकास तालिम दिएको छ। पुराना उद्यमीतर्फ वडा नम्बर 1 राकाथुममा 20 जनालाई सिन्की धुप र लामा धुप बनाउने रिफ्रेसर तालिम सञ्चालन भइरहेको छ। प्रविधि हस्तान्तरण अन्तर्गत धुप मेसिन हस्तान्तरण भइसकेको छ। बजारीकरण परामर्श तथा सहयोग सम्बन्धी कार्यक्रम तयारी भइरहेको र जेठ महिनाभित्रै सम्पन्न हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।